एक वर्ष भइसक्यो यो दुर्गा न्यौपाने भागी भागी हिँड्छ। उनले नलुकाएको भए उसले आएर मैले होइन भने किन भन्न सक्दैन। र मलाई चाहिँ नि अहिले घर न घाटको भएर एउटा घर मेरो गइ नै सक्यो, अर्को घर पनि लिलामीमा परेको छ। अब अन्तबाट उठाएको पैसाले मलाई चाहिँ रातको दिन के अरे पैसाले पैसाले भनेर कराएर टर्चर गरेर मर्नु बाँच्नु भएको छ मलाई।
तपाईँले त्यत्रो पैसा दिनुभयो होइन, जसलाई पैसा दिनुभयो त्यो फलार छ होइन त?
हजुर
अब जसको ग्रान्ड डिजाइन भरिरहनु भएको छ दुर्गा न्यौपाने, उहाँ तपाईँहरूसँग भेट्न चाहनुहुन्न।
हजुर भेट्न चाहन्छु।
तपाईँहरूले पनि फोन गर्नुहुन्छ, उठाउँछ?
फोन उठा, पहिला पहिला फोन उठाउँथ्यो, पछि चाहिँ मेरो केही छैन भने।
एकचोटि फोन गर्नुहोस् त हाम्रो दर्शकको बिचमा, उठाउँछ कि उठाउँदैन? तपाईँ यहाँ आउनु पऱ्यो भन्नुहोस् त। तपाईँ किन भागेर हिँड्नु भएको छ? तपाईँ गल्ती गर्नुहुन्न भने तपाईँ किन भागेर हिँड्नु भएको छ भन्नु थियो।
हजुर दाइ
नमस्कार, एसके मिसन मिडियामा सबैलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिवप्रसाद अधिकारी र आज हामी एउटा यस्तो पीडादायी कुरा लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। आत्मविश्वासले ठगिएको एउटा घर, जहाँ धेरै सम्पत्ति हुँदाहुँदै विश्वासघात हुँदाखेरि आफू जोगी हुनु परेको यो पीडादायी कुरा तपाईँहरूको बिचमा ल्याएका छौँ। अब यो समाजमा अहिले यस्तो ठगी धन्दा चलिरहेको छ, तपाईँले जतिसुकै विश्वास गर्ने भए पनि अब भने विश्वास गर्नबाट एकछिन सोच्नुहोला, तपाईँ पनि ठगिनबाट बच्नुहोला भनेर आज हामीले यो भिडियो तपाईँहरूको बिचमा राख्नका लागि अनुमति माग्दै आज जो पीडामा पर्नुभएको छ उहाँलाई यस कार्यालयमा आइपुगेपछि उहाँका दुःख वेदना सुनिसकेपछि यो कुरा चाहिँ सबै सामु राखिदिनुपर्छ है। तपाईँ त ठगिनु भयो भयो, अब यो समाजमा अरूलाई ठगिनुबाट बच्नुपर्छ, बचाउनुपर्छ भनेर हामीले यो कुरा राख्न लागिरहेका छौँ। त्यस्ता व्यक्तिहरू, उहाँलाई ठगेकै व्यक्तिहरूले अन्त कतै फेरि ठगिरहेका छैनन्, कुनै चाल खेलिरहेका छैनन्। हो, यसका लागि ती ठगहरूलाई चिनाउनका लागि आज हामीले उहाँलाई प्रत्यक्ष तपाईँहरूको बिचमा उहाँकै कुराहरू राख्न गइरहेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले हामीलाई सुरुदेखिबाट जे भयो सत्य तथ्य कुराहरू हाम्रो दर्शक र तपाईँलाई हेरिरहनु भएको र यो एसके मिसन मिडियामा तपाईँका दुःख सुन्नका लागि ती व्यक्तिहरूलाई तपाईँको दुःख वेदना कसरी भयो, तपाईँको यो जे छ त्यो सत्य राखिदिनु होला।
हजुर मेरो घर टिकाथली हो। म चाहिँ टिकाथलीमा महालक्ष्मी 5 भन्छन् अहिले। 71 सालमा चाहिँ भीम लामाले त्यहाँ प्लानिङ गर्न आएको थियो। भीम लामासँग मेरो कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि अब उसले प्लानिङ गर्ने ठाउँमा दुई चार पैसा लगानी गरेपछि फाइदै हुन्छ भन्ने हिसाबले अघि बढेर काम अगाडि बढाउँदै गइयो। अघि बढ्दै जाँदाखेरि क्रम क्रम रूपमा पैसा चाहियो, प्लानिङ गर्न पर्यो, दुर्गा न्यौपानेको जग्गा भन्ने भयो। अनि हामीले भीम लामालाई पैसा दिँदै गयो, काम अघि बढ्दै गयो। कुनै कुनै मान्छेले जग्गा बेच्दै गयो उनीहरूले। अनि हाम्रो पनि पछि दिन्छ भन्नेमा अब के हामी पछि लाग्दै पैसा दिँदै के अरे गर्न थाल्यौँ। अनि बिच बिचमा गएपछि भीम लामाले अब अलिक बिच बिचमा गएपछि अलिक धेरै पैसा हुन थालिसकेपछि भीम लामालाई विभिन्नतिरबाट पनि उसलाई पनि भीम लामाले पैसा, भीम लामाले जग्गा पास गर्दैन नमानेपछि हामीलाई ट्र्याप पर्न थाल्यो मलाई। अनि मलाई ट्र्याप के पर्न थालेपछि अर्कोसँग पैसा लिने, अर्कोलाई तिर्ने, यसो गर्दै गर्दै प्लस हुँदै जाँदाखेरि भीम लामा जेल पर्नु गइदियो। भीम लामा जेल पर्न गएपछि जेलबाट मैले निकालेर ल्याउनलाई मैले आफ्नै चेक दिएर जमानीमा भीम लामा निकालेर ल्याएँ। तब पनि भीम लामाले काम गर्दैन। अनि भीम लामाले काम नगरिदिएपछि भीम लामालाई हामीले बल्ल तल्ल कता कता गएर समातेर ल्याएर अब कि जग्गा दे कि पैसा दे भनेर भीम लामालाई भन्दाखेरि मैले जगदम्बाको कि दुर्गा न्यौपानेको जग्गामा काम गरे हुँदै ल तपाईँहरू सबैजना दुर्गा न्यौपानेका जाउँ भन्यो। अनि दुर्गा न्यौपानेका जाउँ भनेपछि ग्रुपै लगेर मैले चारै पाँचैजना मान्छेले के हाम्रो ग्रुपमा संलग्न भएका के पाँचजना मान्छे नै हामी जगदम्बा दुर्गा न्यौपानेको टावरमा लग्यो भीमले। अनि के हामी पाँचजना मध्येमा अब के रविन्द्र कुमार पौडेल, भीम लामा, विदुर थापा र के अर्को एउटा महेश मान श्रेष्ठ र के अर्को के विष्णुप्रसाद डोटेल भन्ने।
को को जानुभएको थियो पाँचजना?
अनि हामी यति गएका थियौँ। गएपछि त्यहाँ जगदम्बा टावर के न्यौपाने टावरमा गएपछि न्यौपाने टावरमा बसेर दुर्गा न्यौपानेले अब यस्तो काम के फ्रड काम के गर्नुभएछ तपाईँहरूले भनेर उल्टो हामीलाई कराउन थाल्यो। हामी त्यहाँ एकछिन झगडा जस्तो पऱ्यो त्यहाँ त्यो टावरमा। अनि टावरमा हेरेपछि ल तपाईँहरूकै ग्रुपमा यो भीम लामा सहित तपाईँहरूकै ग्रुपमा म भैना गरेर पठाइदिन्छु भनेर भीम लामा अनि रविन्द्र कुमार पौडेल र दिलीप केसी 3जनाको हामी पीडितको तर्फबाट 3जनाको नाममा र उनीहरूको आफ्नो आफ्नो न्यौपानेको भइहाल्यो। तिनीहरूको नाममा बैना गरेर 77 सालमा बैना गरेर पठाइदियो। बैना गरेर पठाइदिएपछि बिचमा 5 रोपनी जति 6 रोपनी जति जग्गा बेचेर सिध्याइयो। बेचेर सिध्याएपछि हिसाब किताब गरौँ के अरे भन्ने कुरा त गरौँ, अब हिसाब किताब अलिअलि गरौँ भन्ने हिसाबको त्यो बेलामा भीम लामालाई नै दुर्गा न्यौपानेले कतातिर लखेटिदियो। भीम लामा लखेटेपछि हाम्रो हिसाब तिमीहरूको के प्रमाण छ भन्ने कुरा त्यो जुन व्यक्तिको नाममा बैना भएर आयो त्यो व्यक्तिले त्यो भन्न थालेपछि भीम लामालाई लापत्ता बनायो। के लापत्ता बनाएपछि अहिले अब के न हामीलाई जग्गा दिने मान्छे फेला पर्छ, न भीम लामालाई फेला पर्छ। भीम लामालाई धेरै खोजिसक्यो, फेला पर्दैन। दुर्गा न्यौपानेलाई बोलाउँदा आउँदैन। अनिखेरि धेरै धेरै दुःख पाएपछि ओडामा निवेदन दिइसकेको छु, अनि ओडा अध्यक्षले फोन गरिदिइसकेको छ, ऊ आउँदैन। र जावलाखेलमा प्रहरीमा निवेदन दिइसकेको छु, प्रहरीले बोलाउँदा 1 वर्ष भइसक्यो। यो दुर्गा न्यौपाने भागी भागी हिँड्छ, उसले नलुकाएको भए उसले आएर मैले होइन भने किन भन्न सक्दैन। र मलाई चाहिँ नि अहिले घर न घाटको भएर एउटा घर मेरो गइ नै सक्यो, अर्को घर पनि लिलामीमा परेको छ। अब अन्तबाट उठाएको पैसाले मलाई चाहिँ रातो दिन के अरे पैसाले पैसाले भनेर कराएर टर्चर भएर मर्नु बाँच्नु भएको छ मलाई। अब यो कुरा पनि हजुरहरूले प्रहरीबाट पनि नआएको भएर म हजुरहरूको सामु आइपुगेको छु। अब हजुरहरूले के गरिदिनु हो, कसरी त्यसलाई उसमा ल्याएर एकचोटि छलफल गराइदिएर चाहिँ हाम्रो उयो घर डुबेको घर उठ्छ कि भन्ने आशाले म हजुरहरू भेटा दुःख पाउन आएको छु।
तपाईँले त्यत्रो पैसा दिनुभयो होइन, जसलाई पैसा दिनुभयो त्यो फलार छ होइन त?
हजुर
अब जसको ग्रान्ड डिजाइन भरिरहनु भएको छ दुर्गा न्यौपाने, उहाँ तपाईँहरूसँग भेट्न चाहनुहुन्न, तपाईँहरूले पनि फोन गर्नुहुन्छ, उठाउँछ?
हजुर भेट्न चाहनुहुन्न। फोन उठा, पहिला पहिला फोन उठाउँथ्यो, पछि चाहिँ मेरो
उहाँ साँच्चीकै पीडामा पर्नु भएको छ र उहाँहरूबाट दुर्गा न्यौपाने भन्ने व्यक्ति भागिरहनु भएको छ। हामीले देखेको यति मात्रै हो। मैले पनि स्वयं उहाँहरू स्टुडियोमा आउनुहुँदा 2-3 दिन अगाडिदेखि उहाँहरू हामीलाई चाहिँ यो कुरा राखिदिनु पर्यो भनिरहँदा हामीले आउने बित्तिकै उहाँको कुरा राखेनौँ। हामीले दुर्गा न्यौपानेलाई फोन गऱ्यौँ। सर नमस्कार, म एसके मिसन मिडियाबाट बोल्दैछु, हजुरको विरुद्धमा यसरी कुरा आइरहेको छ, हजुरले चाहिँ समन्वय गरिदिनु पर्यो, छलफलमा आइदिनु पर्यो भन्दा हजुर भागेर हिँडिरहनु भएको आरोप लागेको छ भनेर उहाँहरूकै अगाडि मैले दुर्गा न्यौपाने सरलाई फोन गरेँ। उहाँले हाम्रो कललाई व्यवस्था गर्नुभयो। म छँदै छैन, म हुँदै होइन, म किन भनेर उहाँ भाग्न खोज्नुभयो। टिकाथली 5मा वडा कार्यालयले पनि उहाँलाई पटक पटक ताकेता गरेर भेट्न आउनुहोस्, छलफलमा बस्दिनुहोस् भन्दा पनि उहाँ भागिरहनु भएको छ।
टिका थले
यसले के देखाउँछ भने जो कुनै पनि कुराको फेस गर्न सक्दैन उसले काहीँ गल्ती गरेको छ कि के हो, ऊ पनि यो ठगीको धन्दामा छ कि भन्ने हामीलाई पनि कता कता लागेको कारणले उहाँको यो कुराहरू तपाईँहरूको बिचमा राखिदिनका लागि हामी पनि विवश भएका छौँ। र हामी अझै पनि अनुरोध गर्छौँ मिडियाको माध्यमबाट दुर्गा न्यौपाने सर तथा यो धन्दासँग जोडिएका सम्पूर्ण व्यक्तिहरू एकचोटि बसेर कसैलाई पनि डुबाउने खेल नखेलिदिनु होला, कसैको पनि घरबार नबिगारिदिनु होला, कसैलाई पनि भएको सम्पत्ति गुमाएर मर्नबाट जोगाइदिनु होला भन्न चाहन्छु। उहाँले अघि हामीलाई भनिसक्नु भएको छ, म सुसाइड गर्न पुगिसकेको मान्छे।
उहाँको गल्ती नभए त उहाँले ढाँट्नु पर्ने कुरै छैन त। भर्खर पनि हजुरले थाहा पाइहाल्नुभयो मिटिङमा छु भनेर के भन्नुभयो। अब मैले हजुरहरूबाट न्याय पाउँछु कि भनेर हजुरहरू बेठामा आएको छु।
हामीले खोजेको र हामीले रोजेको र हामीले गर्ने भनेको पीडितलाई न्याय दिनुपर्छ। धेरै कुराहरू प्रमाण बिना आत्मविश्वास र विश्वासले गर्दा जन्मिएका हुन्छन्, धेरै कुराहरू विश्वासमा गरिएका हुन्छन् र त्यसलाई विश्वासघात भएपछि ती कुराहरूको प्रमाण समाजमा देखिने ती वास्तविक कुरा बाहेक के नै हुन सक्छ। हामी अदालतमा जाँदै गर्दा त्यहाँ प्रमाण माग्नु स्वाभाविक हो। प्रमाण बिना अदालतले कसैलाई पनि न्याय दिन सक्दैन, न त्यहाँ आँसु हेर्न सकिन्छ न त्यहाँ व्यवहारिक कुरा। तपाईँ हामी एउटै समाजमा बसेका छौँ, नेपाली समाज कहिलेकाहीँ हामी व्यवहारिकता पनि हेर्नुपर्ने हुन्छ र हामीले आँसु पनि हेर्नुपर्ने हुन्छ। कसैले कसैलाई लुट्दै गर्दा आँखा चिम्लेर समाजमा प्रमाण छैन भन्दै गर्दा न्याय मर्न दिनु हुँदैन भन्ने हाम्रो यो आवाज हो। कसैको आत्मविश्वासमा आश आउँछ भने भोलि त यो समाजमा तपाईँ हामी कसरी मिलेर बस्न सक्छौँ? बाउले छोरालाई गर्ने विश्वास, छोराले बाउलाई गर्ने विश्वास, एउटा साथीले अर्को साथीलाई गर्ने विश्वास, एउटा व्यापारीले अर्को व्यापारीलाई गर्ने विश्वास, एउटा व्यवसायीले अर्को व्यवसायीलाई गर्ने विश्वास मर्दै जाने हो भने समाज कतातिर लम्किन्छ? तपाईँ हामीले साँच्चीकै सोच्ने बेला आएको छ। त्यसो भन्दै गर्दा आत्मविश्वासमा कतै फ्रड छ कि अथवा कतै त्यो धोका हो कि भन्ने कुरा गर्दै गर्दा मान्छे किन भाग्नु पर्यो र? हामीले यति मात्रै भनिरहेका छौँ, टाढा छैनौँ, हामी नजिकै छौँ, हामी एउटा दुईटा जिल्लाको फरकमा होला, तर उहाँहरूसँग बसेर यो यसो हो भनेर किन कुरा गर्न नसकेको? भाग्नु भनेको र बोलाउँदा नआउनु भनेको त यो फटाइ हो नि। तपाईँ हामीले व्यवहारिक नाताबाट सोच्न त यति नै सक्छौँ नि, एक घन्टा एक दिन मात्र आउन सकिँदैन र? सकिन्छ नि। अझै पनि म यही भिडियो मार्फत भन्न चाहन्छु, यस घटनामा आबद्ध भएका सम्पूर्ण साथीभाइलाई तपाईँको पनि घर छ, तपाईँको पनि धर्म छ, तपाईँलाई पनि यो समाजमा बस्नु छ अनि मर्नु छ एक दिन। कसैलाई रुवाएर कसैको खाएर बाँचेको के अर्थ भयो? हामीले भन्न सक्ने यति नै हो। र सम्बन्धित निकायले गर्नुपर्ने कुराहरू कानुनमा टेकेर सक्दो गरेका छन्। हामीले कसैलाई पनि नराम्रो भन्न सक्दैनौँ। जो भागिरहेका छन् उनीहरू सम्पर्कमा आइदिएर कसैको परिवार बच्छ भने बचाइदिनु विनम्र अनुरोध गर्दछु भन्दै तपाईँहरूको बिचमा यो कुरा राखेका छौँ। उहाँले आजै हामीलाई यी व्यक्तिहरूको फोटोसहित प्रकाशित गरिदिनु भन्नुभएको थियो, तर हामी गर्न सकिरहेका छैनौँ, किनभने सकेसम्म कसैलाई बेइज्जत गरेर कसैको नाम बजाएर नराम्रो कुरा गर्न हाम्रो पनि आत्माले मान्दैन र उहाँहरूको यो कुरोलाई हामीले स्वीकार्न सकेनौँ। पीडित पक्षसँग हामी माफी माग्न चाहन्छौँ र उहाँहरूको नामले नै उहाँहरू आउनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमा बस्नुहुन्छ र सम्पर्कमा आइसकेपछि उहाँहरूसँग बसेर यो मुद्दाको किनारा लाग्छ भन्नेमा हामी विश्वस्त छौँ। नभए आगामी दिनमा उहाँहरूले भने जस्तै केही गर्दै जाने नै छौँ। हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला।